Guys, welcome back to my channel. फेरि पनि उपस्थित भएको छु हजुरहरूको माझमा हाम्रो फ्यामिली भ्लग। आज पनि सुरुवात गर्दैछु हजुरहरूलाई केही नयाँ नयाँ ठाउँ, नयाँ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। के छ, कसो छ हजुरहरूको नयाँ नौलो हालखबर? हाम्रो चाहिँ एकदमै ठिक छु।
हाम्रो चाहिँ ठिकै छ।
हामी चाहिँ अहिले पनि बेलुका बेलुका यसो हिँड्नलाई निस्केको, बाबा चाहिँ ढिलो आउनुहुन्छ, त्यही भएको भएर हामी आमा छोरी मात्रै यसो हिँड्नलाई यहाँ बाहिर निस्केको। यहाँ यत्तिकै छेउतिर नै हाम्रो यस्तो यस्तो पार्कहरू छ कि, त्यही भएर हामी चाहिँ पार्कतिर जहिले जहिले आउँछु।
दामी दामी पार्कहरू छ।
कति पार्कको भिडियो मात्र बनाउनु भनेर नबनाएको। आज चाहिँ कस्तो कस्तो पार्क रहेछ हेर्दै गर्नुहोला। हामी आमा छोरीले सकेसम्म भएसम्म मिलेसम्म देखाउने छु। र यता बजार जाने बेलामा चाहिँ खासै भिडियो बनाएको राम्रो हुँदैन क्या। यहाँ चाहिँ अब मान्छेहरूको पुरै वरिपरि पुरै क्यामेरा भइरहेको हुन्छ है, त्यही भएर हामीलाई भिडियो बनाउने अलाउड छैन। यहाँ भिडियो बनाउने माहौलै हुँदैन। दुईवटा दुईवटा च्यानलमा भिडियो राख्नुपर्छ। मलाई के राखौँ के राखौँ हुन्छ। जे जस्तो भए पनि हजुरहरूले झ्याउ नमानिकन हेरिदिनु भन्न चाहन्छु। र मेरो च्यानलमा न्यू जोडिनु भएको छ भने like, comment, share and subscribe पनि गर्न नभुल्नुहोला। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै सम्झिरहेको छु र हजुरहरूको भिडियो पनि गुटुङडुङ पारामा चलिरहेको छ। मैले आजभोलि फोन नयाँ किनिसकेँ, ल्यापटप नयाँ किनिसकेँ, हजुरहरूको भिडियो सबैको चलिरहेकै छ। के गर्नु, तिनजनै परिवारसँगै भिडियो बनाउला भन्ने आश थियो, तर हुँदै हुँदैन। के गर्नु, बाबाको जहिले पनि ड्युटी ड्युटी हुन्छ। हामी आमा छोरी मात्रै यसरी लख्र्याक लख्र्याक हिँड्नुपर्छ। के गर्नु, खानु पनि पर्यो है। हामी सँगै मात्रै बसेर नि हुँदैन हजुर, के गर्नु।
खानु अनि
आउन चाहिँ आउँछ हाम्रो सँगैको भिडियो पनि, उहाँको छुट्टी भएको बेला चाहिँ हुन्छ है, छुट्टी नभएको बेला त अब के गर्नु, ड्युटी नगरे खान पाइँदैन है। मेरो छोरी चाहिँ त्यहाँ एक्लै भिडियो बनाएर बसिरहेछ। छिटो आऊ, अहिले छोडिदिन्छु म। अनि यस्तो यस्तो ठाउँहरू छ हेर्नु। हामी चाहिँ यत्तिकै यहाँ छेउमै पार्क भएको भएर यहीँतिर घुमिरहने हो, जहिले हिँडिरहने हो, वक गरिराख्ने हो। हामी बस्ने एरिया यस्तो यस्तो छ। यो एरियालाई चाहिँ अल्खोर एरिया भन्छ है, यो ठाउँलाई चाहिँ। हामी बस्ने चाहिँ ऊ त्यतातिर छ, ऊ त्यतातिर छ। हामी चाहिँ त्यतादेखि आएको हो। यस्तो यस्तो ठाउँ छ हेर्नु। नेपालमा पो यस्तो राम्रो दुबो छैन, यहाँ पो कस्तो दामी दुबो छ के। हामी बस्ने छेउछाउमा दुबो मजाको छ के, हेर्नु न, यस्तो राम्रो दुबो छ हेर्नु। ओइ च्याउसी, यो मान्छे चाहिँ एक्लै टिकटक बनाएर बसेको।
यो मान्छेलाई चाहिँ यहाँ सबै भरिया जति सबै खाइयो।
कसले खाने हो र, हामी आफैले खाने त हो नि, के को टेन्सन।
यहाँ कतिवटा
हामी चाहिँ बोतलमा पानी बोकेर हिँड्छु जहिले पनि, जहाँ गए पनि है। ऊ त्यहाँतिर कस्तो राम्रो देख्दो रहेछ, जाऊ त छोरी, दामी देख्दो रहेछ कि यहाँतिर। यस्तो यस्तो ठाउँ छ हेर्नु,
यताको दृश्यहरू हेर्नु होला हजुरहरूले, कस्तो लाग्छ।
कस्तो लाग्छ के लाग्छ। आज भोलि चाहिँ नेपालमा जस्तो त्यस्तै छ है, सेम मौसम चाहिँ देख्न सक्नुहुनेछ। यी गेटअपले नै थाहा हुन्छ। यसरी बाक्लो बाक्लै लाएर हिँड्नु पर्ने छ। आज त्यही पनि हावा कम चलेको, नत्र यति हावा चल्छ कि आमामामा उडाउला जस्तो हावा चल्छ हौ यता त। हुन त के अरे यता हुनेहरूले चाहिँ थाहा नै होला है। यो ठाउँमा चाहिँ हावा चाहिँ बेसरी चल्ने रहेछ हौ, कसरी हो कुनि। हाम्रो नेपालमा त यतिको हावा चल्यो भने ए बेसरी हुरी बतास चल्यो आज त भन्थ्यो होला, तर यताको चाहिँ जहिले मौसमै त्यस्तो हुँदो रहेछ के, एकदम हावा चलिरहने। ल त्यो मैया चाहिँ उसको आफ्नै पारामा छ, म चाहिँ यहाँ आफ्नै पारामा छु। अझै यसरी लाएर हिँडिरहेको छ। आज चाहिँ अलिकति हावा कम चलेछ हौ, नत्र भने यो हाफ ज्याकेटले हुँदैन, हाफ ज्याकेटले थेक्दैन, मजाले फुल ज्याकेट लाएर हिँड्छु म। हुन त आज अलिकति चाँडै पनि आएको हो हामी, मान्छेहरू आउँदै पनि रहेछ तलतिर, अरू मान्छेहरू नि फुर्सद हुनेहरू चाहिँ यो पार्कतिर आइरहेको हुन्छ कि। मजाले चप्पल खोलेर जुत्ता खोलेर खाली खुट्टा हिँड्छ कि सबैजना यहाँ। एकदम शरीरको लागि राम्रो पनि हो भन्छ नि त यसरी खाली खुट्टा हिँडेको। तर मैले चाहिँ खाली खुट्टा आएको छैन, म चाहिँ जुत्तामै आएको छु। नजिक त नजिकै छ, कहिलेकाहीँ चाहिँ चप्पल लाएर आइन्छ अनि यतातिर मजाले यो दुबोमा हिँडिन्छ क्या। धेरै मान्छेहरूले चाहिँ त्यसरी हिँड्ने गरिन्छ यता चाहिँ है। आजभोलि चाहिँ मजाले चिसो भएको भएर एकदम आनन्द लागिरहेछ है। भोलि पर्सि गर्मी महिनामा चाहिँ के हुने हो थाहा भएन। यो चाहिँ के को बोर्ड रहेछ यस्तो कस्तो मजाको के, कस्तो राम्रो के, कस्तो राम्रो सजाएर राख्छ है यता चाहिँ बोट बिरुवाहरू। जे होस् म बस्ने एरियामा चाहिँ पार्कहरू चाहिँ मजाले छ कि। मैले अस्ति नै पनि भिडियो बनाएको थिएँ हजुरहरूलाई, हजुरहरू मेरो अगाडिको भ्युवर्सहरूले चाहिँ हेरिसक्नुभयो होला है। यता नजिक नजिकै छ कि ऊ त्यो पारीको पार्कको भिडियो बनाएर राखेको थिएँ हामी आमा छोरीले। भिडियो पनि के बनाउने के बनाउने हुन्छ हो मलाई त, त्यसमाथि बुढो पनि साथमा हुँदैन। बुढो बिना मलाई जे पनि अधुरो अपुरो लाग्छ, के गर्नु, जे जस्तो भए पनि यसरी नै बनाउनु पर्ने रहेछ। भरे बेलुका मात्रै आउनुहुन्छ, कहिलेकाहीँ काम धेरै हुँदाखेरि ओटी पनि गर्नुहुन्छ, त्यही भएर। हुन त हामी आमा छोरीकै लागि दुःख गर्नुभएको हो, सँगै भइदिए हुन्थ्यो जस्तो पनि लाग्ने के यो मनले। हामी आमा छोरीकै लागि कमाउन जानुभएको त हो नि जस्तो पनि लाग्ने एउटा मनले है। अर्को मनले चाहिँ जति बेलै सँगै भइदिए नि हुन्थ्यो जस्तो पनि लाग्ने रहेछ के। यो मन त हो, के गर्नु।
के हो आफू एक्लै पनि
हिरोनीको इन्ट्री भयो। यो त एक्लै भिडियो बनाएर ऊ तलतिर बसिरहेको थिएँ। यो मान्छे त यस्तै हो, यतातिर गाडी साडी छैन यो पार्कतिर, त्यही भएको भएर आनन्दले हिँड्ने हो, भिडियो बनाउने हो, चिलमा हिँड्ने हो, चिलमा है।
आनन्दले बसिरहने एक खुट्टाबाट। यस।
यस्तो यस्तो ठाउँहरू छ हेर्नुहोस्, म हजुरहरूलाई सरर देखाइदिन्छु। यतातिर खालि पार्क मात्रै छ कि हेर्नु न, पुरै पार्क हो। ऊ त्यो पारीको पार्कको अस्ति नै मैले अघि नै भनिसकेँ। ऊ त्यो पारीको पार्कको चाहिँ हजुरहरूलाई मैले अस्ति नै भिडियो बनाएर हालिदिएको छु। यो अर्कै पार्क हो। अनि ऊ त्यता फेरि अर्कै पार्क छ, त्योभन्दा उतापट्टि फेरि अर्कै समुद्र छ। त्यो भिडियोहरू पनि हजुरहरूको माझमा अवश्य आउनेछ। जसरी नै बनाउँछु म त्यताको पनि। हामी जहिले आइराख्ने हो कि, त्यही भएको भएर हजुरहरूलाई यही ठाउँ मात्रै कति देखाउनु जस्तो लाग्छ कि। यसरी फ्यामिलीहरू आइरहेको हुन्छ कि यतातिर चाहिँ प्राय यो फ्यामिली एरिया हो, प्राय सिङ्गलभन्दा मिङ्गलहरू नै आइरहेको हुन्छ। म त यस्तै त हो नि ब्रो। ये
या या।
यसलाई थाहै छैन कि यो त आफ्नै पारामा, यो आफ्नै दुनियाँमा। ल हेर्नुहोस्, म एक राउन्ड सरर देखाइदिन्छु हजुरहरूलाई। यो पार्क चाहिँ ठुलै छ है, क्यामेरामा चाहिँ अलिक सानै देखिँदो रहेछ। यो ठुलै पार्क छ। हामी चाहिँ यतै मजाले खाली खुट्टा राउन्ड लाउँछु, एकदम दामी लाग्छ मलाई चाहिँ। मैले अस्ति नै त्यो माथिको हाल्ने बेलामा पनि भनेको थियो, टोखामा जस्तै कि हामी चाहिँ रुमदेखि यता नजिकै छु। यो चाहिँ कतारको टोखा है, यहाँ चाहिँ हाम्रो लागि चाहिँ एकदमै नजिक छ, त्यही भएर आएको आइ गर्छु क्या हामी चाहिँ यता। ल यस्तो यस्तो ठाउँहरू छ। त्यो मान्छेहरूले भिडियो बनायो भनेर मलाई गाली गर्ने हो कि। उफ, घाम चाहिँ माथि नै छ। नेपालमा चाहिँ रात परिसक्यो। अहिलेतिर नेपालमा त 8 जति बजिसक्यो होला। यता चाहिँ अझै उज्यालो नै छ। कस्तो दामी फुलिरहेछ। भोलि पर्सि सुक्दै गएपछि कस्तो हुन्छ होला। यो पनि म जस्तै बुढी हुन लागेछ। जति बेला पनि मेरो बुढोलाई धेरै धेरै मिस you है, मिस you, love you बुढो, मिस you. एक्लै हुन्छ भिडियो बनाउन नि। कस्तो दामी फुलिरहेछ कि ल। यो स्नेक प्लान्ट चाहिँ नेपालतिर मेरो चाहिँ यहाँ भित्र गमलामा रोपिरहेछ। यहाँतिर चाहिँ जहाँ रोपे नि राम्रै हुने रहेछ ल यो स्नेक प्लान्ट। यो चाहिँ कित्तुके हो कि के हो? के भनेर हाँसेको ल बोल।
जति मेकअप गरे नि हावाले त खतरा पारिदिँदो रहेछ कपाल नै।
यत्तिकै त राम्री मान्छे बिचरा म भनेर भन नि
कपाल सब जम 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 कपाल सबै यहाँ उडाइसक्यो। कपाल कस्तो मजाले कोठाभित्र चाहिँ मजाले बनाएको यस्तो हुन्छ हालत।
कोहीलाई के को धन्दा, घर चाहिँलाई खानाकै धन्दा भने जस्तै यसलाई चाहिँ यहाँ कपाल बिग्रियो भनेर खुब टेन्सन मानिरहेछ है। हामी चाहिँ जहाँ गए पनि यसरी बोतलमा पानी पनि बोकिन्छ साथमा, अनि हिँडिन्छ आमा छोरी। त्यहाँ पनि फोटो हो कि भिडियो हो कि बन्दैछ, मान्छेले देख्यो भने मार्छ मलाई। यहाँतिर ऊ यस्तो यस्तो फुलहरू पनि छ, के फुल हो चाहिँ थाहा भएन, यस्तो फुल्दो रहेछ मजाको। कस्तो हेर्दाखेरि चाहिँ मनी प्लान्ट जस्तै देखिन्छ। मेरो युट्युब फ्यामिलीलाई I love you, कस्तो लभ चिन्ह जस्तै रहेछ के। I love you हे गाइसहरू सबैजनालाई। कस्तो लभ चिन्ह जस्तै पात रहेछ के यसको त। टाढाबाट चाहिँ मनी प्लान्ट जस्तो देखिने, तर त्यस्तो त्यस्तो रहेछ है। यहाँ सबै त्यस्तै त्यस्तै छ है। यो साइडमा चाहिँ, यताको साइडमा दुबो, यताको साइडमा चाहिँ पुरा यही फुल छ कि। यो पनि के नामको फुल हो, फुलै होला एउटा, मलाई चाहिँ नाम थाहा भएन है। देख्दाखेरि चाहिँ मनी प्लान्ट जस्तै देख्ने के। फुल चाहिँ यस्तो यस्तो फुल्दो रहेछ, सानो सानो चुटुक चुटुक्कको फुल्दो रहेछ। यहाँतिर पानी हालेको रहेछ, म डुब्छु कि हो। यहाँतिर चाहिँ अलिअलि पानी हालेपछि कस्तो खुट्टा गडिने के, त्यस्तो हुँदो रहेछ यो ठाउँतिर चाहिँ। ल यस्तो यस्तो रहेको छ। यो साइडपट्टि चाहिँ यही मात्रै छ कि, बबाल दामी देखिँदो रहेछ। ल मजाले फुलिरहेछ। योभन्दा बढी फुल्ने हो कि नै पनि थाहा भएन, फुल्छ होला, अझै फुल्दै रहेछ, भर्खर सुरुवात फुले जस्तो छ। फुल फुलेर पायालाई भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। आउँदैछ यहाँ लेखरेख लेखरेख। लु हिँड अब, अब घर जानुपर्छ मुइया है। हिँड हिँड।
ओके।
ल हामी चाहिँ यस्तो हरियालीमा हिँड्दैछु। आज चाहिँ चप्पल नखोलिकन हिँड्दैछु है। अहिले पछाडि लड्छ अनि देख्छ नि, नाचेर हैरान भइरहेछ त्यहाँ। के भनेर नाचे कुनि, कानमा कोचेर नाचे रहेछ।
फेरि यहाँ चाहिँ
ल मलाई पो यसले जोकर बनायो है। कानमा ठेली कोचेर रहेछ अनि मजाले नाचिरहेको। ल नाच त एकचोटि देखाउँदा, डेमो देखा त, अलि राम्रो हल्लाउ न हौ।
यहाँ हल्लाउनु।
कानमा के बजिरहेछ कुनि, ऊ या या र you you गर्दैछ यो नक्कली। ल हिँड अब। यता चाहिँ यो रेड कलर, ए पिङ्क कलरको छ, यता चाहिँ व्हाइट कलर र पिङ्क कलर मिक्स, दामी दामी देखिरहेछ। यहाँतिर चाहिँ पार्कमा बाटोमा जहाँ त्यहीँ यस्तो यस्तै फुलहरू छ कि, सबै ठाउँमा यस्तो यस्तै फुलहरू रोपेको छ। बाटोको वरिपरि पार्कतिर जहाँ नि यस्तै यस्तै छ है फुल।
कलर कलरको हुँदो रहेछ तर। ल त साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूलाई बोर त लागेको छैन नि? बोर नमानिकन हेरिदिनु होला। मेरो लाइफ नै यस्तै छ, के गर्नु।
मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
को को न्यू जोडिनु भएको छ मेरो भिडियोमा, सब्सक्राइब पनि गर्न नभुल्नु होला र सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। र मेरो भिडियोलाई अहिलेसम्म हेरिदिनु भयो कि नै हजुरहरूले? अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो ठाउँ चाहिँ यस्तै छ। हामी आमा छोरी
भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला।
एउटा कुरा है,
पनि स्किप नगर्नु होला।
एउटा कुरा तिमीले त्यो भन्दा बित्तिकै मैले सम्झेँ, यो ठाउँमा चाहिँ पहिला म नेपाल हुँदाखेरि चाहिँ हजुरहरूको भिडियो चलाउँदाखेरि एकदमै एड कम आउँथ्यो कि, यो ठाउँबाट भिडियो हेर्दाखेरि चाहिँ एड आम्मामा एउटै भिडियोमा 12-15 वटा एड आउँदो रहेछ है। हजुरहरूको चाहिँ हामीले एडसहित भिडियो फुल वाच गरिदिएको छु, कि त भने भिडियोमा जाँदै जाँदैन, भिडियोमा गइसकेपछि एडसहित पुरा फुल भिडियो वाच गरिदिएको छु। हजुरहरूले पनि हाम्रो भिडियोलाई त्यसरी नै वाच गरिदिनु होला भन्न चाहन्छु। र हामी आमा छोरी जहिले जहिले आउने ठाउँ यस्तै यस्तै हो। हजुरहरूलाई पालै पिलो देखाउन चाहन्छु। म कुनै दिन अर्कोमा हालौँ ल, कुनै दिन अर्कोमा हालौँ ल, दुइटै च्यानलमा मैले किनभने जसरी नै हप्ताको एउटा भिडियो राख्ने गरेको छु र हजुरहरूको
अब भिडियो चाहिँ जहिले पनि हप्ताको मात्रै आउँछ, दिनदिन चाहिँ आउँदैन।
हजुरहरूको चाहिँ डेली भिडियोहरू आइरहेको हुन्छ। हामीले चाहिँ सबै भिडियोहरू चलाइदिइरहेको छु। हजुरहरूले हामीलाई कतिको माया गर्नुहुन्छ भनेर चाहिँ मेरो भिडियोले 100 क्रस पनि गरेको छैन, त्यहीबाट बुझिरहेको छु। तर त्यसरी माया चाहिँ नमार्नु होला भन्न चाहन्छु। हामीले चाहिँ हजुरहरूको डेली आएको भिडियो पनि डेली नै हजुरहरूको प्रत्येक भिडियोमा कमेन्ट हेर्नु होला। सबै भिडियोमा कमेन्ट छोडेको छु हामीले फुल वाच गरेर एडसहित है। हजुरहरूको भिडियोलाई चाहिँ हामीले जहिले पनि एडसहित फुल वाच गरिदिने गरेको छु। सबै भिडियो मजाले लगाइराखेको हुन्छ, भिडियो बरु चलिसकेर अरूको भिडियोमा गइसकेको हुन्छ। हजुरहरूकोमा चाहिँ नो डाउट है, हामीले चाहिँ मजाले फुल वाच गरिदिएको हुन्छ र ट्याक्क कमेन्ट छोडिदिएको हुन्छ। ल के कस्तो लाग्छ मेरो बुढो बिनाको भिडियो है? धेरै जस्तो भिडियो अब त्यस्तै नै आउँछ भनौँ न। अब बुढो जहिले जहिले साथमा हुँदैन है, कमाउनु नै पर्यो, के गर्नु। हामी आमा छोरीसँग मात्रै रमाएर के हाल्ने है, कमाउनु नै पर्यो। त्यही भएर जति कुरा गरे नि त्यही हो, जति लम्बाए नि त्यति नै लामो लम्बिन्छ। अब नेक्स्ट भिडियोमा भेटौँला, अब अर्को पार्टको भिडियोमा भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला। अब चाहिँ फर्किनु पनि पर्यो। अब बुढो बेलुका ड्युटीबाट आउनुहुन्छ, खानासाना नि यसो बनाउनु पर्छ है। हामी आमा छोरी चाहिँ फर्किन लाग्यो। जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye guys.